मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा फिलेमन राई सोलुखुम्बुबाट हुनुहुन्छ र आज हामी उहाँको गवाही लिनको लागि हामी यहाँ भक्तपुरको अगापे मण्डलीमा छौँ। सर जय मसीह।
जय मसीह।
सर, तपाईँको परिचय तपाईँले बताइदिनु न आफ्नै मुखले पनि,
मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म सोलुखुम्बु जिल्ला अनि हाल थुलुङदुकोसी गाउँपालिका 8 देउसा अनि म ज्योति प्रशंसा चर्चमा सङ्गति गर्छु। अनि मेरो पास्टर चाहिँ अनि कृष्ण बहादुर राई तथा गिदोन थुलुङ भनेर चिनिन्छ। उहाँलाई चाहिँ प्राय प्राय नेपालमा सोलुखुम्बुमा सबैले चिन्छन् अनि उहाँको चर्चमा म सङ्गति गर्दछु।
र मण्डलीमा अगुवा पनि हुनुहुन्छ।
हजुर, म अहिले एल्डरको रूपमा म काम गर्दैछु।
अनि सर, अब तपाईँको अलिकति हामी गवाईतिर जान्छौँ होइन, तपाईँले के कारणले प्रभुलाई विश्वास गर्नु पुग्नुभयो त?
मैले त सुरुमा सुसमाचार त मैले 50 सालतिर लगभग 13-14 वर्षको हुँदाखेरि पनि सुनेको। मेरो अनि दिदी पनि त्योभन्दा अगाडि नै विश्वासी भएको थियो। मेरो जेठी दिदी अहिले पनि विश्वासी छन्, उहाँको परिवार उहाँहरू। अनि उहाँहरूले हामीलाई सुनाउनुहुन्थ्यो र 50 सालमा पनि मेरो मम्मी बिरामी भएको कारणले केही यहाँ अहिले हाम्रो पास्टर बुवाहरू नै आउनुभएको थियो। बुवाले बोलाउनु भएर को रहेछ, म त अलिक ज्ञान छिपेको थिएन। अनि उहाँहरूले प्रार्थना गर्नुभयो, तर अन्तिम अवस्थामा मम्मी पुगेको हुनाले मम्मी चाहिँ निको हुनु भएन। त्यहाँबाट हामीले त्यो कुरालाई बिर्स्यौँ। अनि त्यत्तिकै हामी आफ्नै हाम्रो राईको चाहिँ जुन अब कुल देवताहरू गर्ने त्यही कुरामा हामी अल्झिएका थियौँ। र गएर हामी 68 को अन्तिमतिर चाहिँ मेरो श्रीमती धेरै बिराम भयो। अनि हामी प्राय प्राय गाउँमा चाहिँ अनि त्यो बेलासम्म चाहिँ अनि प्राय धामीको भरोसा गर्ने, अलिक बिराम भयो कि अनि धामी ल्याउनु पर्ने, धामीकोमा जानुपर्ने, बोलाउनु।
हजुर, धामी बोलाउने। अनि त्यो धामी चाहिँ राई नै हुन्थ्यो कि अरू हुन्थ्यो
राई नै छन् हाम्रो गाउँमा, राई तामाङ छन् धामीहरू।
धामीहरू? हजुर हजुर
अनि उहाँहरूलाई धेरै अनि बोलाइयो। अनि घरमा पनि यताउता गाउँतिर पनि त्यो धामी बोलाएको थिए, चिन्ता गर्ने भन्छन् त्यहाँ पनि। अनि मेरो श्रीमती चाहिँ रक्सीहरू बोकेर अनि केही दक्षिणा भेटीहरू बोकेर जाने गर्थे। अनि त्यहाँबाट धेरै त्यो 2-3 महिनाको पिरियडभित्र त्यो निको भएन कहिले पनि। त्यसपछि हामी अस्पतालतिर पनि हाम्रो सोलुको अनि फाप्लुक अस्पतालमा पनि मैले लगेँ मेरो श्रीमतीलाई। त्यहाँ गएर पनि त्यो अस्पताललाई केही औषधिहरू दियो, तर त्यो निको भएन। अनि निको नभइसकेपछि चाहिँ मेरो श्रीमती आफैलाई दिगदार लाग्यो। अनि उसले भन्यो, अनि हामी चाहिँ अब विश्वास गर्नुपर्छ के हो, विश्वासीले निको पार्छन् रे भन्ने कुरा उसले ल्यायो। मैले त्यो कुरा चाहिँ सोचेको पनि थिएन त्यो बेला।
हजुर
अनि त्यसपछि मैले सम्झेँ र हाम्रो परिवारमा हाम्रो घरमा चाहिँ अनि धेरै अनि जाँडहरू पकाउने, जाँड प्राय नटुट्ने अनि प्राय जाँड डेली खाने र मेरो श्रीमतीले पनि मभन्दा धेरै जाँडहरू चाहिँ जाँड रक्सीहरू चाहिँ सेवन गर्थ्यो।
हजुर। भनेपछि तपाईँ बुढाबुढीको जाँड खानेकुरामा कम्पिटिसन जस्तो हुने रहेछ।
हजुर।
हजुर
अनि त्यसरी त्यो मैले चाहिँ भन्ने गर्थेँ, जाँड धेरै नखानु, खाना बढी खानु भन्दाखेरि एक दिन म छोडिहाल्छु नि भन्ने गर्थे। अनि त्यही जाँड बढी खाएकोले चाहिँ मलाई उसको बारेमा अलिकति मलाई चिन्ता थियो।
हजुर।
अनि पछि उसले विश्वास गर्नुपर्छ है के हो भनेपछि मलाई एक किसिमले विश्वास गर्यो भने त उसले जाँड पनि छोड्छ, अलिक अब राम्रो उसको जीवन, उसको स्वास्थ्य पनि राम्रो होला जस्तो पनि लाग्यो। त्यसपछि त्यहाँबाट चाहिँ हामी विश्वासतिर हामी त्यसको खोजीमा लाग्यौँ हामी।
भनेपछि हजुरको श्रीमतीले विश्वास गर्नुपर्छ कि क्या हो भनेपछि तपाईँलाई पनि खुसी नै लाग्यो, होस् उसको धेरै नराम्रो बानी पनि छुट्छ, गर्दा हुन्छ भन्ने लाग्यो तपाईँलाई पनि भित्रभित्रै
हजुर हजुर। अब त्यस्तो अरू नराम्रो बानी त होइन, अब जाँड बेसी खाने, अब जाँड बेसी खाएपछि अब कुनै बेला टाइममा खाना पनि नखाने, अनि अब महिलाहरूको अब घरमा जिम्मेवारी हुन्छ, कोही बेला अब टाइममा खाना पनि नपकाउने त्यस्तो थियो।
अलिकति खाने पिउने। हजुर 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 हजुर।
अनि त्यही भएर अनि उसले विश्वास गर्नुपर्छ भनेपछि चाहिँ मैले पनि उसलाई सल्लाह दिएँ, उत्साह दिएँ।
उत्साह दिनुभयो।
त्यसपछि 2 हप्तासम्म चाहिँ त्यत्तिकै ऊ चर्चमा आयो। त्यो बेला हाम्रो चर्च पनि थिएन, यहाँ पास्टर बुवाको घरमै सङ्गति गर्ने हुन्थ्यो।
घरमै सङ्गति हुन्थ्यो, ज्योति प्रशंसा मण्डलीको सङ्गति।
हजुर।
हजुर हजुर।
अनि त्यहाँ आइसके 2 हप्ता पछाडि चाहिँ ल पास्टरहरूलाई म घरमै बोलाउँछु, हामी विश्वास गर्नुपर्छ भन्यो। अनि हुन्छ भनेर सरसल्लाह गऱ्यौँ। अनि हाम्रो बुवा पनि हुनुहुन्छ अहिले पनि 82 वर्षको। अनि हाम्रो बुवा चाहिँ हाम्रो वंश हाम्रो दाजुभाइको चाहिँ कुल धामी हुनुहुन्थ्यो। अनि बुवासँग सल्लाह गर्दाखेरि चाहिँ बुवाले लु तिमी दुईको आँट हो, मैले त के भन्छु र, अब जे गर्छौ गर भनेर बुवाले पनि आज्ञा दिनुभयो।
गर।
अनि बुवाले चाहिँ त्यही बेला चाहिँ विश्वास गर्नु भएन। अनि हामी मेरो जेठा छोरा अनि छोरी त्यही 10-12 वर्षको थिए। अनि ती दुईजना र हामी दुईजना चारजनाले विश्वास गऱ्यौँ। अनि पास्टरहरूलाई बोलाएर त्यसपछि हाम्रो
तर बुवा, धामी बुवाले विश्वास गर्नु भएन।
बुवाले त्यो बेला विश्वास गर्नु भएन, तर उहाँले आज्ञा चाहिँ दिनुभयो, अब तिमीहरूको खुसी गर।
ए तिमीहरू विश्वास गर, अब म पछि विचार गरौँला भन्नुभयो।
हजुर। त्यसपछि बुवाले पनि 3 महिनापछि विश्वास गर्नुभयो।
भनेपछि तपाईँको बुवा धामी हुनुहुन्थ्यो, कुलको धामी।
हजुर, कुलको धामी।
अनि उहाँले पनि 3 महिनापछि तपाईँहरूले निरन्तर प्रार्थना गरेपछि विश्वास गरिहाल्नुभयो।
हजुर हजुर, विश्वास गर्नु।
अनि उहाँले विश्वास गरेपछि त्यहाँ तपाईँहरूको परिवारमा केही बाधा अवरोध पनि भयो त?
त्यस्तो खासै अलिअलि त भयो, अब केही अब दबाबहरू आयो, तर हामी उनीहरूसँग मुख पनि लागेनौँ।
हजुर।
अनि हामी चुपचाप रह्यौँ। पछि अनि उनीहरू आफै निष्क्रिय भएर गए।
ए उनीहरू दबाब दिने, तिमीहरू क्रिस्चियन किन भयो, बरु आफू त भयो भयो, धामी बुवालाई समेत विश्वासी बनायो भन्न थाले।
हजुर। अनि
अनि सर अलिकति तपाईँको पहिलेको, तपाईँहरू विश्वास गर्नुभन्दा पहिले तपाईँ राई हो होइन, तपाईँहरू के हिन्दू धर्म मान्नुहुन्थ्यो कि यो किराँत धर्म के थियो तपाईँको, यो बारे बताइदिनु न।
हजुर, हाम्रो अब हिन्दू धर्म होइन, हाम्रो अब राईको चाहिँ अब आफ्नै किसिमको अनि कुल देवताहरू पुज्ने अनि त्यस्तै हामीले चाहिँ गर्थ्यौँ।
हजुर।
अब विभिन्न अनि गोठको देवदेवता भन्ने चलन थियो, गोठको देवदेवताहरू गर्ने अनि सिकारी पूजाहरू गर्ने अनि कुल हाम्रो मुख्य कुल चाहिँ अनि सुँगुर काटेर सुँगुरले पुज्ने गर्थ्यौँ। हाम्रो राईको आफ्नै त्यो एउटा
भनेपछि राईहरूको कुलदेवता सुँगुर हो त?
अब कुल देवता भन्छ। अब मुख्य हाम्रो चाहिँ अब त्यो चुलो हुन्छ, त्यो चुलोलाई पुज्ने चाहिँ सुँगुर नै हो।
ए भनेपछि चुलोको प्रतीक सुँगुर?
हजुर।
ए
अनि त्यो चुलो पुज्ने चाहिँ सुँगुर काटेरै हामी पुज्ने गर्छौँ।
सुँगुर काटेर चुलोलाई पुज्ने, तर सुँगुर चाहिँ कुलदेवता होइन,
हजुर। सुँगुर नै चाहिँ होइन, सुँगुरले चाहिँ अब
तर सुँगुरलाई चाहिँ चढाउने,
चलाउने, अब के भनौँ त्यो अब बलि दिए जस्तो।
बलि दिने परम्परा थियो, त्यस्तो धर्मकर्म गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि हिन्दू धर्म नमान्ने हो,
हिन्दू धर्म त अब हिन्दू मेरो विचारमा अब हिन्दू धर्म भनेको त अब बाहुन ल्याउनु पर्यो। अनि त्यही अब त्यही उहाँहरूले अब जे गर्छन् त्यही गरेको भए चाहिँ हिन्दू धर्म हुन्थ्यो।
त्यस्तो चाहिँ ल्याउँदैन हिन्दू। ए बाहुन साउन चलाउनु हुन्न थियो, जति चलाउँथ्यो राईहरू नै चलाउने, धामीहरू चलाउने, धामी पनि राई नै हुन्थ्यो तपाईँहरूको पहिलेको विश्वास गर्नुभन्दा पहिले।
हामी बाहुन चलाउनु। हजुर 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 हजुर,
तर विश्वास गरिसकेपछि अब यो सबै कुरा छुट्यो होइन त?
छुट्यो।
अनि तपाईँले भन्नुभयो भने तपाईँको श्रीमती विश्वास गर्नुभन्दा पहिले धेरै जाँड रक्सी खान्थ्यो होइन, विश्वास गरिसकेपछि उहाँले जाँड रक्सी खान छोड्नुभयो?
हजुर। जाँड रक्सी खानु छोड्नुभयो। अब जुन दिन हामीले विश्वास गऱ्यौँ त्यो दिनदेखि उसले जाँड रक्सी खान छोड्यो।
हजुर।
अनि मैले चाहिँ बरु केही समय खाएँ, विश्वास गरेर पनि एक महिना जति चाहिँ मैले अलिअलि धेरै त होइन अलिअलि खाएँ।
विश्वास गरेर पनि खाँदै गर्न थाल्नुभयो।
अनि पछिबाट अलिक छोडेपछि त्यस्तै अब 15-22 दिनको पछि चाहिँ मलाई बेसरी खान मन लाग्यो जाँड। त्यसपछि मैले खाएँ एकचोटि। अनि त्यो खाँदाखेरि चाहिँ मलाई बिहान उठ्दाखेरि एकदम गाह्रो थियो, टाउको दुख्ने अनि त्यस्तो भएको थियो। त्यो दिनदेखि चाहिँ मैले पनि खाइनँ त्यही।
ए तपाईँलाई विश्वास गरिसकेपछि पनि एक दिन बेसकन खान मन लाग्यो, बेसकन खाएपछि बिहान उठ्दा त टाउको पो दुख्यो, ओहो यो नहुने रहेछ भनेर अनि छोड्नुभयो।
हजुर हजुर हजुर, त्यहाँबाट छोडियो। अनि बुवा हुनुहुन्थ्यो, अनि बुवाले खाने जाँड थियो, त्यही जाँड चाहिँ मैले खाएको।
भनेपछि त्यो खाएपछि अप्ठ्यारो भयो।
हजुर।
अनि सर अब तपाईँ विश्वास गरेपछि एक किसिमको अलिअलि सतावट त भयो होइन, आशिष चाहिँ के पाउनुभयो त?
अब आशिष भन्दा विश्वास गरिसकेपछि अब सबैभन्दा राम्रो त अब जार रक्सी छोडियो। अब अगाडि पनि जार रक्सी खाएर घरमा झगडा गर्ने त्यस्तो त थिएन, तैपनि अब विश्वास गरिसकेपछि चाहिँ झन् त्यो जार रक्सी त्यो कुलतबाट छुटकारा पाइयो। त्यसपछि अब परिवारमा एकदम अब शान्ति मेलमिलाप आयो अनि एक किसिमको सबै कुरा चाहिँ अब हजुर।
आशिषपूर्ण वातावरण बन्दै गयो,
अनि त्यहाँबाट चाहिँ अब बिस्तार बिस्तार अब सबै कुरा चाहिँ अब सरसल्लाह पनि राम्रो हुने अनि मेलमिलाप अनि नानीहरू पनि अहिलेसम्म अब ठिकै छन् मेरो।
राम्रो भयो है।
हजुर, अब 4 जना छन् मेरो नानीहरू।
हजुर हजुर,
अहिलेसम्म त्यस्तो अब साथीसँग हिँड्ने अनि कुलतमा फसेको छैनन् अहिलेसम्म, अब राम्रै छन् नानीहरू पनि। अनि अरू आशिष भन्नुपर्दाखेरि मण्डली विश्वास गरिसकेपछि मण्डली परिवार अनि मण्डलीमा पनि धेरैवटा आशिषहरू पाइएको छ। र अनि मण्डलीले पनि मलाई एउटा अगुवाको रूपमा पनि अनि जिम्मेवारी पनि भएको छ।
जिम्मेवारी पनि दियो।
यो छोटो समयमा जिम्मेवारी पनि पाएको छु
हजुर, तसर्थ यसलाई पनि आशिषको रूपमा लिनुहुन्छ है।
यो पनि आशिषको रूपमा। अनि मैले विश्वास गरिसकेपछि अनि 2074 सालमा मैले एक महिने बाइबल ट्रेनिङ पनि लिएँ। अनि त्यो सल्लेरीमा अनि त्यो हाम्रो अस्ति साङ्गे पास्टरको चर्चमै हुन्छ अहिले पनि।
कहाँ लिनुभयो सर एक महिना बाइबल? चर्चमा तपाईँले एक वर्ष बाइबल तालिम पनि लिनुभयो,
हजुर, अहिले पनि त्यहाँ चलिरहेको छ त्यही।
तालिम भइरहेको छ है।
हजुर
अनि सर अब तपाईँले यस्तो बाइबल तालिम पनि लिनुभयो, मण्डलीको अगुवाको रूपमा जिम्मेवारी पनि पाउनुभयो, यो आशिष भयो होइन। अनि अब तपाईँ गाउँमा बसेर सेवा गरिराख्नु भएको छ म एउटा सोलोको ज्योति प्रशंसा मण्डलीमा होइन।
हजुर।
अनि गाउँमा चाहिँ कसरी सेवाकाई गरिराख्नु भएको छ? तपाईँलाई मण्डलीबाट केही सपोर्ट मिल्छ कि अर्थात् आफ्नो खेती किसानी गरेर के छ व्यापार बन्दोबस्त के छ?
हाम्रो अब मण्डलीबाट त्यस्तो सपोर्ट त केही छैन।
हजुर,
हामी अब आफ्नै हामी खेती किसान गर्छौँ, अब अलिअलि आफ्नो काम गर्दै अनि केही पशु पालनहरू अब भैँसी बाख्राहरू त्यस्तै अब पाल्छौँ।
आफ्नो काम गर्दै प्रभुको सेवा गर्नु भ्याउनु भएको छ।
अब आफ्नो काम गर्दै नै हामी चाहिँ सेवाकाई गर्छौँ। अब रातमा पनि अब दिनमा पनि हामी चाहिँ खट्छौँ त्यहाँ। अब यातायात पनि हुँदैन प्राय, अब हिँडेर टस बालेर राति पनि अब हिँडेर जान्छौँ सेवा सङ्गतिमा हामी।
सेवा सङ्गतिमा पनि जाने, अब आफ्नो काम कुरो पनि गर्ने गरिराख्नु भएको छ है।
हजुर हजुर।
अनि अब यसरी सेवा गर्दा एक किसिमले भनौँ न चुनौती छ होइन, तर कस्तो लाग्छ त आनन्द अर्थात् झ्याउ कस्तो लाग्छ तपाईँलाई?
मलाई खुसी नै लाग्छ प्रभु परमेश्वरको सङ्गति गर्न, सेवा गर्न अनि यस्तो परमेश्वरको कामको लागि हिँड्नको लागि चाहिँ अनि खुसी नै लाग्छ। अब अप्ठ्यारो लाग्दैन अब।
कुनै झ्याउ अप्ठ्यारो लाग्दैन? प्रभुको सेवा गर्दै गर्दै आफ्नो काम धाम पनि गर्दै होइन गर्न पाउँदा अझ खुसी लाग्यो।
हजुर हजुर। अब दिनभरि थाकिएको हुन्छ तर अब र पनि हामी अब बेलुका सङ्गतिमा हिँड्नु परे पनि हामी हिँड्छौँ,
र पनि हिँडिन्छ, थकाइको महसुस हुँदैन
थकाइको महसुस हुँदैन, बिर्सिहालिन्छ।
त्यो सेवा गर्दा गर्दै।
हजुर
अनि भनौँ न अब सोलुमा तपाईँ सेवकाई गर्नुहुन्छ, तपाईँको मण्डली राम्रै ठाउँमा बनाएर छन् होइन।
हजुर
अब तपाईँले भन्नुभयो कि तपाईँले विश्वास गरेपछि मण्डलीमा पनि आशिष आयो होइन।
हजुर।
अनि अहिले त्यो मण्डलीमा जनहरू पनि हामीले बढ्या देख्यौँ, अगुवाहरू पनि बढ्दैछन् होइन। अब पास्टर बा वृद्ध हुनुभयो, अनि यसपालि तपाईँहरू काठमाडौँ आउनु भएको छ, के हो काठमाडौँ आउनुको उद्देश्य?
अब काठमाडौँ आउनको उद्देश्य चाहिँ अब यहाँ पास्टर बुवाले उहाँले अब चिनेको धेरै छन् अनि उहाँहरूले पनि बोलाउनु भएको हो। अनि खास गरी हामी एनसिएफ अफिसमा पनि निस्कनु पर्ने अन्त अब भेटघाट गर्नुपर्ने अनि उहाँले भन्नुभएको अनि जाउँ एकजना अगुवा, अनि तपाईँहरूलाई पनि अफिसहरू चिनिराख्नुहोस्, मान्छे चिनिराख्नुहोस् भनेर अनि भन्नुभएको थियो।
हो नि, तपाईँले लिएर आउनुभयो।
अनि हामी सल्लाह गर्दाखेरि चाहिँ सबै नभ्याउने भयो, त्यही भएर उहाँको साथमा म आएँ।
तपाईँ चाहिँ पास्टर बाको साथमा आउनुभयो।
हजुर
पास्टर बाले अब चिनेजानेका साथी पनि चिनाइदिने अनि एक दुईवटा संस्थामा पनि जाने भन्ने उद्देश्यले आउनुभयो है।
हजुर हजुर
अनि गइसक्नुभयो त?
हजुर, हामी निस्किसक्यौँ,
होइन, तपाईँ एनसिएफको अफिस कता कता पुग्नुभयो?
पुग्यो।
पुगेर अब कहिले घर जाने योजना छ त?
हजुर, अब हामी सोमबार फर्किन्छौँ।
ए सोमबार गाउँतिर जानुहुन्छ है।
हजुर हजुर।
अनि अब तपाईँको हामी अन्तमा छौँ यो तपाईँको गएसिसको होइन, तपाईँको अब व्यक्तिगत केही प्रार्थनाको विषय अर्थात् मण्डलीको केही प्रार्थनाको विषय छ त?
मण्डलीको भन्नुपर्दा अनि पास्टर बुवाले पनि अस्ति भन्नुभयो, उहाँको पहिला पक्की भवन बनाउने उहाँको दर्शन, उहाँको लक्ष्य थियो। अब त्यो अब पुरा भएको छ।
हजुर।
अब केही त्यसमा अब केही बाँकी त छ। अब त्यसको लागि पनि जो जति तपाईँ हेर्नुहुने सुन्नुहुनेले प्रार्थना गरिदिनुहोस्। अनि त्यो हाम्रो त्यो मण्डलीहरू फिनिसिङ गर्न बाँकी छ। अनि अब उहाँको अर्को दर्शन चाहिँ एउटा गाडी, मण्डलीको लागि गाडी किन्ने उहाँको लक्ष्य छ। अनि तपाईँहरूले त्यसमा पनि प्रार्थनामा सहयोग गर्न सक्नुहुन्छ। अनि मेरो व्यक्तिगत प्रार्थना भन्दाखेरि पनि हामी चाहिँ अलिकति मण्डलीबाट टाढा छौँ र त्यहाँ चाहिँ दुई चार घर परिवार पनि छौँ अहिले विश्वासी परिवार। अनि त्यहाँ चाहिँ एउटा झुन्ड खोल्ने अनि हाम्रो पास्टर बुवाको पनि लक्ष्य छ र हाम्रो पनि अब त्यहाँको मानिसहरूको लागि त्यहाँ नजिकमा एउटा मण्डली स्थापना गर्ने हाम्रो लक्ष्य छ। त्यसको लागि पनि प्रार्थनाको विषय छ मेरो।
हुन्छ एल्डरज्यू, तपाईँको यो बहुमूल्य गएको लागि प्रभुले आशिष दिउन्। तपाईँको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।